नमस्कार, नेपाल डायरीमा यहाँहरूलाई स्वागत छ। सुरु गरौं आजका प्रमुख समाचारबाट। मेलम्चीको पानी सुन्दरीजल आइपुग्यो। मेलम्चीको पानी सुन्दरी जलमा झर्दा प्रधानमन्त्रीले भने लड्डु यस्तो बेला खाने हो। प्रचण्ड भन्छन् वैधानिक नेकपा हामी नै हौं। प्रचण्ड माधवलाई ठेगान लगाउने चेतावनी दिँदै ओलीले भने 116 सिट जितेको पार्टी भत्काएर 23 सिट जित्नेलाई लौ न प्रभु भन्ने। प्रदेश 2 का प्रमुखले दुर्घटनाका घाइतेलाई आफैले उद्धार गरी अस्पताल पठाए। रामचन्द्र पौडेल भन्छन् कंग्रेसको पहिलो प्राथमिकता संसदको अवरोध हटाउनु हो, त्योभन्दा बढी आकांक्षा गर्नुहुन्न। विप्लव समूहका नेता धर्मेन्द्र बास्तोला भन्छन् हामीसँग हतियार छैन। आज आम्ने सामने हुँदै दुई थरीका नेकपा, यस्तो छ संसदको कार्यसूची। युवा नेता प्रदीप पौडेल भन्छन् अनैतिकतालाई देशको जिम्मा दिन हुन्न। मध्य तोमर जलविद्युत आयोजनाको सुरुङ खन्ने क्रममा दुई मजदुरको मृत्यु। ओलीलाई नेपालले भने तपाईका फुर्ती देखाउने दिन गए। आजदेखि संसदको सातौं अधिवेशन सुरु। प्रधानमन्त्री ओलीले आज कोभिसिल्ड खोप लगाउनुहुने। देउबा भन्छन् प्रधानमन्त्री बन्न हतार छैन, कोसिस पनि छैन। प्रचण्ड भन्छन् विप्लव मेरै बाटोमा आउनुभयो, स्वागतको लागि प्रतीक्षामा छु। हङकङको निर्वाचन प्रणाली बदल्ने चिनिया घोषणाप्रति अमेरिकी आपत्ति। यो सँगै अब सुरु गरौँ समाचार विस्तारमा। मेलम्ची खानेपानी आयोजनाको पानी सुन्दरीजल आइपुगेको छ। प्रधानमन्त्री केपि ओलीले शनिबार सुन्दरीजल पुगेर निरीक्षण गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जति बेला पायो त्यति बेला लड्डु खान नहुने भन्दै नेकपाका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालप्रति कटाक्ष गरेका छन्। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको सुरुङ मार्फत मेलम्ची खोलाको पानी सुन्दरी जलमा झारिएको अवसरमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रचण्ड र माधवप्रति कटाक्ष गरेका हुन्। प्रधानमन्त्री ओलीले भने यो खुसीको दिन हो, जति बेला पायो त्यति बेला लड्डु खाने होइन, लड्डु यस्तो बेलामा खानुपर्छ, खुसी यस्तो बेलामा हुनुपर्छ। सर्वोच्च अदालतले गत 11 फागुनमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गरेपछि नेकपाका प्रचण्ड र माधव नेपालले एक अर्कालाई लड्डु खुवाउँदै खुसियाली मनाएका थिए। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत 5 पुसमा प्रतिनिधि सभा विघटन गरेकी थिइन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू नै वैधानिक नेकपा भएको दावी गरेका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नेकपा चन्द्र समूहका नेता दीपक अधिकारी लगायतलाई स्वागत गर्दै उनले केन्द्रीय कमिटी संसदीय दलीयताको हिसाबका आधारमा आफूहरू नै वैधानिक भएको बताए। शान्तिपूर्ण बाटोमा नेत्रविक्रम चन्द समूह पनि आएकोमा प्रसन्नता व्यक्त गर्दै उनले भने मैले धेरै पहिले नै भनेको थिएँ, उहाँहरू चन्द समूह शान्तिपूर्ण बाटोमा आउनुहुनेछ, उहाँहरू आउनु भएको छ, म उहाँहरूलाई यही पार्टीमा स्वागत गर्न आतुर छु। पछिल्लो पटक प्रतिनिधि सभाको विघटनपछि देशभर आएको जनताको उभार, प्रतिगमन विरुद्ध जनताले देखाएको समर्थन तथा जनसभाले पनि आफूहरू नै वैधानिक र आधिकारिक रहेको अध्यक्ष दाहालको भनाइ थियो। प्रतिनिधि सभाको विघटनलाई सर्वोच्च अदालतले खारेज गरेपछि नेपाली जनता विजयी भएको र त्यसले नयाँ आयाम थपेको स्पष्ट पारे। पार्टीमा जोडिन आएका युवालाई उचित जिम्मेवारी दिने उल्लेख गर्दै उनले समाजवादी आन्दोलन अगाडि बढाउन ज्ञान र सिपले युक्त शक्ति नै जरुरी रहेको धारणा राखे। कम्युनिस्ट आन्दोलन वैज्ञानिक आन्दोलन हो र यसले विज्ञान सम्मत दृष्टिकोण र मान्यता राख्ने भएकाले गलत चिन्तन विरुद्ध संघर्ष निरन्तर चल्छ। उनले भने चन्द समूहबाट नेकपामा सहमति भएका तथा कार्यकर्तालाई उचित जिम्मेवारी दिने प्रतिबद्धता व्यक्त गर्दछु। कार्यक्रममा नेकपाका अध्यक्ष माधव कुमार नेपालले सर्वोच्च अदालतको फैसलाले संविधान र मुलुकको राजनीतिलाई सही बाटोमा लैजाने काम गरेकाले सो फैसला ऐतिहासिक भएको बताए।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले विकासका ठूला ठूला काम तीव्र गतिमा गरेको देखेर आफ्नै पार्टीका नेताहरू सरकार ढाल्न लागि परेको भन्दै उनले कंग्रेससँग दुई नेता निवेदन हाल्न गएको बताए। एक थरीहरू यो सरकारले काम अचम्मै गरेको छ, काठमाडौँमा पानी झारेको छ, राजमार्ग चौडा पारेको छ, सुरुङ खनेको छ, रेल किनेर ल्याएको छ, उद्यम गर्न थाल्यो, यो सरकारले रेलवे बनाएको छ, केबल कार बनाएको छ, यसलाई तुरन्त ढाल्नु पर्यो भनेर हाम्रै पार्टीका हौं भन्ने दुईवटा औठाले छापसहित गरेर निवेदन हाल्न गएको बताएका छन्। ओलीले प्रचण्ड नेपालप्रति कटाक्ष गर्दै भने केपी ओलीले उधुम नै गर्न लाग्यो, हटाउँ भनेर उनीहरू कंग्रेसमा निवेदन हाल्न गएको उनको भनाइ छ। हाम्रो पार्टीले प्रत्यक्ष 116 सिट जितेको छ। प्रत्यक्ष 116 सिट जितेको पार्टी भत्काउने, 23 सिट जितेको कंग्रेसलाई लौ न प्रभु नेतृत्व गर्नु पर्यो भन्ने यो जनताको आदेश हो, इच्छा हो। यिनीहरू लोकतन्त्रका विधि प्रक्रिया नक्कली कुरा गर्छन्। प्रधानमन्त्री ओलीले भने उनले त्यसतर्फ चिन्ता नगर्न आग्रह गर्दै त्यस्तालाई ठेगान लगाउने चेतावनी दिए। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफू प्रधानमन्त्री बन्ने प्रतिस्पर्धामा नरहेको प्रश्न पारेका छन्। बीपी स्मृति सामुदायिक अस्पतालको 13औं वार्षिक साधारण सभाको शनिबार उद्घाटन गर्दै उनले भने प्रमुख प्रतिपक्ष दल बलियो प्रतिपक्ष भएकाले स्वाभाविक रूपमा प्रधानमन्त्री हुने सम्भावना हुन्छ। सरकारको नेतृत्व गर्न हतार छैन, कोसिस पनि छैन। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले कंग्रेसले अहिले सरकारको नेतृत्व गर्ने भन्दा पनि वर्तमान राजनीतिक गतिरोध अन्त्य गर्नेतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिए। उनले संघीय लोकतान्त्रिक गणतन्त्र कंग्रेसको मुद्दा हो, यसलाई बचाउनु कंग्रेसको भूमिका बढी हुन्छ, त्यसैले पनि वर्तमान राजनीतिक गतिरोध अन्त्यमा लाग्नुपर्छ। कंग्रेस महामन्त्री डाक्टर शंकर कोइरालाले तोकिएकै समयमा कंग्रेस महाधिवेशन सम्पन्न गर्नुपर्नेमा जोड दिए। उनले सहरभन्दा पनि ग्रामीण क्षेत्रमा स्वास्थ्य शिविर सञ्चालन गर्न अस्पताललाई आग्रह गरे। कंग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाले कंग्रेस कति लोकतान्त्रिक छ भन्ने कुरा कंग्रेसले नै मूल्याङ्कन र समीक्षा गर्नुपर्छ भने। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सचिवालय सदस्य धर्मेन्द्र बास्तोलाले देशको समस्या हल गर्नका लागि मुख्य मुख्य विषयमा जनमत संग्रह गर्नुपर्ने आफ्नो पार्टीको एजेन्डा रहेको बताएका छन्। शनिबार राजधानीमा भएको एक कार्यक्रममा बोल्दै नेता बास्तोलाले मुख्य विषयमा जनताको मत लिनुपर्ने बताएका हुन्। उनले भने जनताको मत लिने गरौं, हरेक विषयमा जनमत संग्रह गरौं भनेका छन्। यसलाई जनतालाई परिचालन गर्छ। पूर्ण लोकतान्त्रिक प्रक्रिया, जनवादी प्रक्रिया आवश्यक छ। यो प्रकारको लोकतान्त्रिक समाज बनाऊ। अहिले हामी सरकारसँग छलफल गर्छौं, नयाँ दिशामा जानुपर्छ। उनले आफूहरूसँग हतियार नभएको दावी गरे। उनले भने हामीसँग हतियार छैन, हामीले हतियारको कुरा गरेको होइन, हामीले गरेको कुरा एकीकृत जनक्रान्ति हो। रेभोल्युसन भनेको वार होइन, रेभोल्युसन भनेको निरन्तर प्रक्रिया हो, एकीकृत जनक्रान्ति हो। उनले आफूलाई पटक पटक हिरासतमा राखिए पनि कुनै यातनाको अनुभव नभएको बताए। आज संसदमा आम्ने सामने हुँदै दुई थरीका नेकपा। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले असार 18 गते नै संसद अधिवेशन स्थगित गरिदिएपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र ठूलो कलह हुँदै पार्टी विभाजनको स्थितिमा पुग्यो। हिउँदे अधिवेशन बोलाउनुको साटो प्रधानमन्त्री र राष्ट्रपतिको मिले भगतमा पुस 5 गते प्रतिनिधि सभा विघटन भयो। आफैले विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतले पुनर्स्थापना गरेर 13 दिनभित्र संसद बैठक बोलाउन दिएको आदेशको अन्तिम मिति फागुन 24 गते भन्दा एक दिन अघि सरकारको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा बैठक बोलाएकी छन्। फागुन 23 गते आइतबार आज 4 बजे प्रतिनिधि सभाको बैठक बस्दैछ। आफैले विघटन गरेको संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको नैतिक पराजय भइसकेको छ। तर उनी पराजय स्वीकार गरेर राजीनामा नदिने र संसदमा कसैले अविश्वासको प्रस्ताव ल्याए डटेर सामना गर्ने बताउँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने कामको नेतृत्व गरिरहेका पुष्पकमल दाहाल र माधव कुमार नेपालले अविश्वासको प्रस्ताव ल्याउने काम भ्यागुताको धार्नी पुर्याए जस्तो भइसकेको छ।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्र विक्रम चन्द विप्लव आफ्नै बाटोमा आएको बताएका छन्। शनिबार पार्टी कार्यालय पेडिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै प्रचण्डले यस्तो बताएका हुन्। विप्लव अन्ततोगत्वा हाम्रै पार्टीकै बाटोमा मैले कोरेकै गोरेटोमा आइपुग्नु भएको छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु, प्रचण्डले भने। छिट्टै यस्तै कार्यक्रममा उहाँलाई स्वागत गर्न प्रतीक्षा गरिरहेको छु। प्रचण्डले विप्लव यही लाइनमा आउने विश्वास समेत व्यक्त गरे। मैले जहाँसम्म उहाँलाई बुझेको छु, चिनेको छु, अन्तत उहाँ ठाउँमा यही लाइनमा यही टिममा उहाँ आउनै पर्छ। मैले धेरै पहिला नै भनेको थिएँ, जति बेला उहाँ अलगिनु भएको थियो। विप्लवको विषयमा बोल्दै प्रचण्डले थप भने, मैले भनेको थिएँ अर्को प्रचण्ड अहिले हुँदैन, अन्तत उहाँ प्रचण्डकै बाटोमा आउनुभयो, त्यसकारण म उहाँलाई धन्यवाद भन्न चाहन्छु। उनले कम्युनिस्ट आन्दोलन समाजवादको बाटोमा अगाडि बढेको समेत बताए। उनले कम्युनिस्ट राम्रो भए पनि यो बिग्रिएमा दुर्गन्धित हुने बताए। तालबाराही मन्दिर व्यवस्थापन समिति र बैंकको सक्रियतामा शुक्रबारदेखि क्यूआर कोड सञ्चालनमा आएको हो। क्यूआर कोड मार्फत चढाएको भेटी अब सिधै मन्दिरको बैंक खातामा जानेछ। नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती प्रसाद नेपाल, प्रादेशिक कार्यालय पोखराका प्रमुख निर्देशक ईश्वरी प्रसाद भट्टराई, प्रभु बैंक लिमिटेड गण्डकी प्रदेशका प्रादेशिक प्रमुख वीरेन्द्र भट्ट लगायतले तालबाराही मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष परशुराम पहरीलाई क्यूआर कोड प्रदान गरे। क्यूआर कोड प्रदान गर्दै नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती प्रसाद नेपालले नगद कारोबार गर्नुभन्दा विद्युतीय कारोबार सुरक्षित रहेको बताए। उनले नगद कारोबार गर्दा रोग सर्न सक्छ भन्ने कोरोनाका बेला पुष्टि भएको बताए। क्यूआर कोडबाट भुक्तानी गर्दा छिटो छरितो, झन्झटमुक्त तथा सुरक्षित हुने र कारोबार गर्दा कुनै पनि शुल्क नलाग्ने प्रभु बैंकका प्रमुख व्यापार अधिकृत प्रमुख शान्ति शेरचनले बताइन्। यो सुविधासँगै मन्दिरमा भक्तजनहरूले आफ्नो मोबाइल ब्याङ्किङ एप्लिकेसन मार्फत सजिलै दान गर्न सक्ने प्रभु बैंक बिरोट शाखा प्रबन्धक सन्तोष भण्डारीले बताए। उनले नगद कारोबारलाई डिजिटल प्रणालीमा लैजाने नेपाल राष्ट्र बैंकको नीति अनुसार सो सेवाको सुरुवात गरिएको बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम विवादमा परेको मुद्दामा सर्वोच्च अदालतले आइतबार फैसला सुनाउने भएको छ। फागुन 20 गते बिहिबार निर्णय सुनाउने मिति तोकिए पनि पूर्व प्रधान न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको निधनमा सर्वोच्च सहित सबै अदालतमा दिएको शोक विदाले फैसला सरेको थियो। न्यायाधीशद्वय बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले फागुन 13 गते सुनवाई सरेको मुद्दाको फैसला सुनाउने मिति अब आइतबारलाई तोकिएको हो। नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको थियो। लगत्तै ऋषि कटलले नेकपा नाममा दावी गर्दै निर्वाचन आयोगलाई विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरेका थिए। नेकपा ओली समूहमा भने नेकपा खारेज गरिदिए उदाउँदो सूर्य अगाडि बढाउन सकिने चर्चा चुलिएको छ। तेजाब आक्रमणबाट पीडित वीरगञ्जकी मुस्कान खातुनले अमेरिकी विदेश मन्त्रालयले दिने अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार जितेकी छिन्। 15 वर्षीय खातुनलाई अमेरिकी विदेश मन्त्रालयले दिने यस वर्षको International Women of Courage Award प्रदान गरिने नेपालका लागि अमेरिकी राजदूत एन्ड्री बेरीले जानकारी दिएका छन्। यो अवार्ड पाउने मध्ये खातुन संसारकै सबैभन्दा कम उमेरकी व्यक्ति हुन्। तेजाब आक्रमणको अन्तका लागि उनको निरन्तर कार्यको प्रशंसा गर्दै सो प्रतिष्ठान पुरस्कार प्रदान गर्न लागि काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। अमेरिकी प्रथम महिला जिल बाइडन र विदेश मन्त्री टोनी क्लिन्टनले मार्च 8मा भर्चुअल कार्यक्रमका बीच उक्त पुरस्कार प्रदान गर्ने जनाइएको छ। झापामा गुडिरहेको मालवाहक ट्रकमा आगलागी भएको छ। झापाको चारालीबाट भद्रपुरतर्फ आउँदै गरेको ना 2 ख 5881 नम्बरको मालवाहक ट्रकमा अचानक आगलागी भएको हो। प्रहरी कार्यालय झापाका अनुसार ट्रकको अघिल्लो भागमा विद्युतीय चुहावट भई आगलागी भएपछि ट्रक चालकले भागेर ज्यान बचाएका थिए भने ट्रक पूर्ण रूपमा जलेको छ। दाउरा लोड गरेको ट्रकमा आगो लागेपछि केही बेर सडक अवरुद्ध बनेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले कसैलाई पनि प्रधानमन्त्रीको प्रस्ताव नगर्ने बताएका छन्। सरकार र नेकपा बीच भएको सहमति पत्रमा हस्ताक्षर गर्न शुक्रबार राष्ट्रिय सभागृहमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कसैलाई पनि प्रधानमन्त्रीको प्रस्ताव नगरेको र गर्न पनि नगर्ने बताएका हुन्। उनले भने, यहाँ भ्रम छर्न खोजियो, हामी कसैलाई पनि प्रधानमन्त्रीको प्रस्ताव गरेका छैनौं र गर्न पनि गर्दैनौं। देशलाई अस्थिरतातर्फ जानबाट रोक्नका लागि संसद विघटन गरिएको भन्दै उनले आफ्नो कदमको बचाउ गरे, तर संसद पुनः स्थापनापछि तमासा सुरु भएको उनले बताए। उनले भने, देशलाई अस्थिरतातर्फ नलैजाउँ भनेका थियौं, संसद फिर्ता लिएको छ, फिर्ता आएपछिको तमासा सुरु भएको छ, तर तमासा नेपाली जनताले हेर्दै जानु पर्ला। यो देशमा हाम्रो पार्टी पनि छ, सरकार ढल्ने गम्भीर प्रयास भएको छ। उनले दाहाल नेपाल पक्षलाई लक्षित गर्दै अध्यक्ष बन्न चाहनेले पार्टी प्यानलबाट नभई महाधिवेशनबाट आउनुपर्ने बताए। कञ्चनपुरको बेलौरी नगरपालिका स्थित सीमावर्ती क्षेत्रमा प्रहरी र तस्करबीच गोली हानाहान हुँदा एकजना भारतीय नागरिकको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी मुकेश कुमार सिन्हाका अनुसार बिहिबार बेलुका पख लुकीछिपी भारतबाट लागु औषध ल्याइरहेका भारतीय नागरिक र नेपाल प्रहरीबीच जम्का भेट हुँदा सीमा क्षेत्रमा गोली हानाहान भएको थियो। पहिला तस्कर समूहले गोली चलाएको र जवाफी कारबाहीमा प्रहरीले चलाएको गोली लागेर भारतीय नागरिक घाइते भएका थिए। उनको बेलौरी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको एसएसपी सिंहले बताए। मृत्यु हुनेमा भारतको पिलिभित थाना हजारा बुदान 4 बस्ने 26 वर्षीय गोविन्द सिंह रहेको प्रहरीले जनाएको छ। भारतीय नागरिकले चलाएको गोली लागेर एकजना प्रहरी पनि घाइते भएका छन्। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 7 स्थित नेपाल भारत सीमा नजिकै गोली हानाहान भएको एसएसपी सिंहले बताए। घटनास्थल जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाको कमान्डमा थप टोली परिचालन गरिएको एसपी सिंहले बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले 50,000 घुससहित सब इन्जिनियरलाई पक्राउ गरेको छ। पर्यटन विकास आयोजना बागमती प्रदेश हेटौडा मकवानपुर सब इन्जिनियर नेत्र प्रसाद लामिछानेलाई घुससहित पक्राउ परेको अख्तियार प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिए। सेवाग्राहीसँग निर्माण कार्य सम्पन्नपछि धरोटी रकम भुक्तानी दिने प्रयोजनका लागि रकम माग गरेको सूचनाका आधारमा उनकै कार्यालय परिसरबाट नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। अख्तियारका अनुसार घटना सम्बन्धी अनुसन्धान भइरहेको छ। म्यानमारमा सत्ता कब्जा गरेको सेनाको दमनप्रति त्यहाँको प्रहरी असन्तुष्ट देखिएको छ। कैयौं प्रहरीले आफ्ना मानिसहरूमाथि गोली चलाउनु गलत भएको बताइरहेका छन्, तर उनीहरूसँग सेनाको आदेश मान्नुको विकल्प छैन। सेनाको आदेशमा आफ्ना नागरिकमाथि गोली वर्षाउनुको साटो त्यहाँका केही प्रहरी भागेका छन्। म्यानमारका 19 जना प्रहरी म्यानमारबाट भागेर भारत पुगेका छन्। सेनाको आदेशबाट मुक्त हुने उनीहरू उत्तर पूर्वी सीमा हुँदै भारत प्रवेश गरेका हुन्। देशमा शान्ति पुनर्स्थापना नहुँदासम्मका लागि उनीहरूले भारतमै बस्न चाहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। न्युजिल्यान्डमा शुक्रबार बिहानै 8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। साथै लगातार 3वटा शक्तिशाली धक्का गएको पनि बताइएको छ। 3 धक्का मध्ये एउटा 7.4 र अर्को 7.2 म्याग्निच्युडका धक्का थिए। जिस्विन सहरबाट करिब 187 किलोमिटरको दूरीमा पर्ने जमिनको भागलाई केन्द्रबिन्दु बनाएर भूकम्पको धक्का गएको थियो। भूकम्पपछि सुनामीको खतरा रहेको भन्दै समुद्री किनार नजिकैका बासिन्दालाई सुरक्षित स्थानतर्फ जान भनिएको छ। समुद्र किनारका हजारौं मानिसहरू सुरक्षित स्थानतर्फ विस्थापित भएका छन्। भूकम्पको 12 घण्टापछि सुनामीको चेतावनी दिइएको हो। भूकम्पले गर्दा कतिपय स्थानमा भौतिक संरचनामा क्षति पुगेको छ। विशेष गरी उत्तरी क्षेत्रका टापुहरूको तटकीय क्षेत्रमा सुनामीको सम्भावना बढिरहेको भन्दै पूर्व तयारी समेत गरिएको छ। समुद्रको केही भागमा भने भूकम्पका कारण पानीको सतह बढेको बताइएको छ। कोभिड-19 को महामारीलाई नियन्त्रण गर्न सक्ने सफल देशमध्ये न्युजिल्यान्ड पनि एक हो। यो सँगै आजका लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै अहिलेको लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त, नमस्ते, जय नेपाल।